पशुपति क्षेत्रभित्र दुईवटा सफा टेम्पो सञ्चालनमा ल्याइएको छ। वृद्ध तथा अशक्त भक्तजनलाई निशुल्क सेवा दिने उद्देश्यले वातावरण मैत्री सफा टेम्पो सञ्चालनमा ल्याइएको हो। टेम्पो सञ्चालनका लागि लक्ष्मी बैंकले आर्थिक सहयोग गरेको छ।
पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरेर दुईटा विद्युतीय गाडी पशुपति क्षेत्रमा सञ्चालन गर्ने भनेर प्रोजेक्ट एउटा बनाएर अगाडि बढाएको छ। यो दुईटा गाडी चाहिँ नेपालमै बनेको हो, पृथ्वी इलेक्ट्रिक भेहिकल्स भन्नेले बनाउनु भएको नेपालमा। यो चाहिँ हामीले वृद्ध तथा अशक्त भक्तजनहरूको सेवाको लागि निःशुल्क सेवा हुनेछ यो।
सरकारले केही समय अघि पशुपतिनाथ क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएपछि वृद्ध तथा अशक्त भक्तजनलाई पशुपति दर्शनका लागि कठिनाई हुँदै आएको थियो। 6वटा सिट रहेको सफा टेम्पो सञ्चालन भएपछि वृद्ध तथा अशक्त भक्तजनलाई सहज हुने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताएका छन्। टेम्पो सेवाको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सुरुवात गरेका छन्। टेम्पो सेवाको सुरुवात गर्दै मन्त्री अधिकारीले पशुपति क्षेत्रको गुरु योजना 4 महिनाभित्र तयार पार्ने र पशुपति क्षेत्रको विकासलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरे।
फराकिलो हिसाबको पशुपति क्षेत्र हो, त्यसलाई समेट्ने गुरु योजना हामीसँग थिएन। अब हामीले फराकिलो पशुपति क्षेत्रको गुरु योजना निर्माण गर्न गइरहेका छौँ। मलाई लाग्दछ अबको 3 महिना हैन, 3-4 महिनामा हामीले यो सक्याउनेछौँ। र यस बिचमा पशुपति क्षेत्रमा परिवर्तनहरू पनि भएका छन्।
पशुपतिनाथ दर्शनका लागि आउने वृद्ध वृद्धा र अशक्तलाई लक्षित गरी सुरु गरिएको निशुल्क टेम्पो सेवाको कामलाई प्रशंसनीय मान्नै पर्छ। तर विश्व सम्पदा क्षेत्र पशुपतिनाथभित्र सम्पदा विरोधी क्रियाकलापहरू भइरहेको भन्दै युनेस्कोले बेला बेलामा पशुपति क्षेत्रलाई विश्व सम्पदा सूचीबाटै हटाउने चेतावनी दिँदै आइरहेको छ। कतै यसमा पनि युनेस्कोले औँला उठाउने त होइन, त्यसतर्फ पनि ध्यान जानु जरुरी छ।